आफ्नो आँखाले देखेको सत्य कुरा हत्या गर्न चाहन्न। लेखक कुनै
मधुकरलाई सुताउने।
लेखक कुनै
फोकस गर्ने।
जो के भन्छ के होला?
कसको पाला छ?
मैले सकेँ होइन। केवल स्तुति निम्ति आत्मा बेचेर हिँड्छन्। लेखक कुनै नट होइन जो चार पैसा बक्सिसको निम्ति नाचेर हिँड्छन्। लेखक कुनै खुसामदी होइन जो आफ्नो गौरव उपहार दिएर कसैलाई खुसी तुल्याएर हिँड्छन्। लेखक मोटो मिठो पार्न जान्दछ।
माटो।
ए, माटो मिठो।
लेख्ने बोल्न जान्दैन, के लेख्न जान्दैन?
घाँसलाई सुदिलो पार्न जान्दछ। धेरै दिन सट्टा थोरै बाँच्न
पहिलाकाले राम्रो अभिनय गर्थे क्या।
थोरै बाँच्न।
यो भएन कि लेखक भएन यो।
यति धेरै छ, अब यो लेख्दा लेख्दै के हुन्छ हुन्छ यो।
पुरा जसलाई त्यो उसको चुरोट बनाएर, अझ कागजको चुरोट बनाएर उसले कागज मसको भाँडो मैले ल्याएको थिएँ, साह्रै अभिनय सबै गरेको थियो। उसले अझ सर ओढाएर।
ओ कुशल, कागजको चुरोट बनाऊ त।
उस्तै उस्तै अभिनय गर्ने।
चुरोट खाने कसले हो?
छैन अहिले।
जस बनाइराख न।
अहिले होइन क्या, त्यो सकिएको पहिले अगाडि थियो।
सबै।
ल सक्यो। अरू कसको पालो?
यत्रो लामो लेखेर पढ्न पाउँछ मेरी आमै।
सर, पढ्नु के छ र?
नै कि हेर्दा हेर्दै आँखा तिम्रिएर जान्छ क्या।
यति लामो
रहेछ। पाण्डुलिपि किराले नष्ट भए पनि भएर पनि तपाईँले किताब छपाउन पाउने छैन। लीलाबहादुर जान लागेको यत्तिकैमा मधुकरको आँखा
ल ऊ मधुकरको त्यहाँ पल्टी।
मधुकर पढ्नु सरले त मिश्रा बनाइदियो।
ए, पढ्नु त पढ्ने हो।
के गर्ने? हिक्कै हिक्कै गर्ने बेला।
हिक्क हिक्क।
त्यहाँ कस्तो राम्रो तरिकाले गयो।
हिक्क हिक्क।
खोइ, त्यो किताब खाली भएन कि मैले।
बा दुई दिन बाँच्नलाई आत्मसम्मानको
अर्को किताब छैन, अर्को बोकेर पढ्ने है।
धक्का दिएर म बाँचिरहेको छु। यहाँको किरा भएर यहाँको स्वाभिमानीहरूलाई नसताउने नसताउनको निम्ति यसको प्रायश्चितमा
के भने?
अब म नरकको किरो बन्न जानेछु। कोष बनाइन।
के छ, अन्तिम सास निकाल्दै, अन्तिम सास निकाल्दै।
अन्तिम सास निकाल। ओ, मेरो बाबु मरेको।
यस्तो गर्ने भने हिक्कै हिक्कै भन्ने छ किन त्यहाँ? त्यो त।
मरिसक्यो?
हँ?
मरिसक्यो यसपछि?
मर्न लाग्यो तिम्रो छोरो मऱ्यो।
यस्तो गर्ने। गर्ने, हिक्कै हिक्कै भनेको।
अब आजदेखि बुवा भन्ने मलाई। अब मेरो मधु।
सुरुदेखि
अँ, सुरुदेखि खै त्यो मिलाएर पढ्ने त्यहाँ हिक्कै हिक्कै भनेको हिक्कै हिक्कै गर्नुपर्छ।
होइन, सुरुमै छ। बा दुई दिन बाँच्नलाई आत्मसम्मानमा धक्का दिएर म बाँचिरहेको छु। यहाँको किरा भएर यहाँको स्वाभिमानीहरूलाई नसताउनको निम्ति यसको प्रायश्चितमा यहाँनिर आउँदै पर्छ।
मऱ्यो तिमी?
अब म अब म नरकको किरो बन्न जानेछु।
मऱ्यो।
अब मेरो मधु भन्नुपर्छ।
त्यहाँनिर गर।
यसरी हेर्छु।
चारैतिर हेरेर अनि हिक गरेर गयो। सक्यो?
नाइ छ। निर्मला छाती पिटी पिटी रुन ए रहेछ देखियो म मरेँ।
है? सक्यो होला खै।
रुन मऱ्यो।
मऱ्यो।
त्यहाँ गएर तिम्रो छातीमा हान्नु पऱ्यो यसरी।
यसरी गर्ने हो त।
ए निर्मला छाती पिटी पिटी लीलाबहादुर किन कर्तव्य विमूढ भने है लीलाबहादुर उता।
म अगाडि आउँछ होला।
आँखामा आँसु पुछ्दै, आँखामा आँसु, आँखामा आँसु पुछ्दै।
आँसु पुछ, आँसु पुछ।
मधुकरको लास लिएर भनेको छ है।
घोप्टिने अब यहाँ। रुच्छन् भने है शशिधरको यो निर्मलाको धैर्य बिउजिन्छ र दौडेर शशिधरलाई उठाउन खोज्छिन्, दौडेर आएर उठाउनु खोज्ने शशिधरलाई ल उठाउनु खोज्छिन्।
मुख चुप्प गर न है, हो।
लीलाबहादुर पनि लीलाबहादुर पनि उठ्यो उता शशिधरलाई के उठाउने भनेछ है।
पट्टै पट्टै हानेर उठाउ न।
भने डेक चलाउन सक्दैनन् भने है रुँदै बिलाउँदै उनमा भावा फतवाला बाबु भन्ने ल।
बाबु मेरो मधु, तिमीलाई मार्ने ज्यान मारा तिम्रै पिता हुन्। तिमीलाई औषधि नगरिकन मात्रै होइन, मुटुको व्यथा बिरामीलाई मुटु फुट्ने बाण हानेर मैले तिमीलाई मारेँ।
मर्ने मान्छेहरू। मर्ने मान्छे।
तपाईँ पढ्नु त।
तिमीलाई मारे है 6 महिनाभित्र भन्ने, 6 महिनाभित्र यता दुई तल।
कहाँ छ तल?
मरे मान्छे।
6 महिनाभित्र दुई दुई छोराको ज्यान मारा भए भने।
6 महिनाभित्र दुई दुई छोराको ज्यान मारा भए छोरा मेरो बाबु।
निर्मला आँसु टपाइरहन्छन् भनेछ है। ल अब पछाडि शशिधरको फेरि निर्मलाप्रति हेरी है, निर्मलातिर हेरेर ल यत्रो अभिमान भन्ने निर्मलातिर हेरेर भन्ने अब।
लेखकको यत्रो अभिमान
हुँदो रहेछ भन्ने थाहा भए।
लेखकको यत्रो अभिमान हुँदो रहेछ भन्ने थाहा भए मैले कलमको सट्टा कोदालो समात्थेँ, नुन समात्थेँ, कोही मानिसको खुट्टा समात्थेँ।
ए लास चल्ने होइन।
लेखकको नाता छोरा
छोरीलाई मामा घरमा पढ्ने राम्रो छ, छोरीलाई मामा घरमा हुने चाहिँ।
त्यसो नभन न कोही पनि। लेखकको नातामा छोरीलाई मामाको घरमा बास गराउनु परेको छ। छोरीको बिहे टार्नलाई मैले पुरस्कारको निम्ति किताब लेखिरहेको थिएँ अनि लेखिरहेछु। त्यो सपनालाई पनि आज म आगो लगाउँछु। आजैदेखि निर्मला मैले लेख्न इच्छा र
तन्मयतालाई
तन्मयतालाई पनि आगोमा
सल्काउँछु।
सल्काउँछु। लिएर
जुरुक्क उठी अब उठ्ने बिछौनातिर गएर दिन चाहेको उपन्यासको कापीलाई मङ्गलमा बलिरहेको आगोमा च्यारो त्यो अब हाल्ने।
शर्मा देखाउन मरे लास। यो फाल्तु।
त्यो अर्को ठुलो बाक्लो पनि त्यहाँ हाल्ने। होइन, ऊ त्यो पातलोवाला पनि एकछिन हाल्ने कि त्यहाँ। पातलो चाहिँ, पातलो चाहिँ।
मरे मान्छेको आँखा।
बर्बरती अग्निदेव, अग्निदेव भन्ने अब। अग्निदेव मानिसले यस उपन्यासलाई अग्निदेव, यहाँ अग्निदेव भनेको त मक्कलमा हो। अग्निदेव मानिसले यस उपन्यासलाई
अग्निदेव मानिसले यस उपन्यासलाई प्रचार गर्न चाहेन। अब म शान्त पारिदिने आगोमा
मरे मान्छे
तपाईँ पढ्नु होला। यो आगोमा
आगोमा पुस्तकको पाण्डुलिपि हुन साथै निर्मला र लीलाबहादुरको दुवै यहाँ दुईजना आँसु बगाउँदै दौडेर आई मङ्गलबाट त्यो झिक्न खोज्छन् है।
अघि झिकिदिन्थ्यो।
अघि झिक्न खोज्छन् तर शशिधर दुवै हात यस्तो छेकेर झिक्न नदिने, छेक्ने हो त्यो गर्ने हो क्या, झिक्न नदिने है। हो त्यो होइन। कापी दरा दन्दन बोलेर सल्केर गइरहन्छ भने चाहिँ उनीहरू दुवै चिच्याउँदै आँसु बहाएर शशिधरको हातलाई जबरजस्ती पन्साएर पन्साउने। लीलाबहादुरले आँखाबाट कापी झिक्छ, लीलाबहादुरले कापी लीलाबहादुरले झिक्ने हो। कापी झिक्छ। उतिखेर शशिधरले बिहानैदेखि लेखिरहेको रचना पनि अर्को थियो नि पातलो लेखिरहेको, त्यो पनि त्यहाँ हाल्ने। च्यातेर मङ्गलमा हुन्छन् चिच्यार निर्मला ती झिक्छिन् र दुवै कापीको हरेक पेज जस्तो जलिसक्छ शशिधर धुरु धुरु रुँदै आँसु बगाउँदै हिँडिरहन्छन् है। र अब लीलाबहादुरको पालो आयो। कविजी।
कविजी नाफाखोरी विचारमा
ए मरे मान्छे उठ्यो।
राष्ट्रवादीको महान कलाकारको हत्या गरे। यसको कारण मैले
त्यो अघिको 100 रुपियाँ खल्तीबाट झिक्ने है फेरि आउँछ।
मरे लास पनि हाँस्दो रहेछ त।
लामो भूमिकाले यसलाई
आए आए।
यत्रो गरेर हाँस्यो।
खल्तीबाट 100 रुपियाँ झिकी भनेछ नि।
कविजी तपाईँलाई मैले
कबुल गरेको 100 रुपियाँ भनेर उसलाई दिने के, उसलाई दिने।
तपाईँलाई मैले हिजो कबुल गरेको 100 रुपियाँ भनेर दिने शशिधरलाई।
तपाईँलाई मैले हिजो कबुल गरेको 100 रुपियाँ।
ल अब फेरि शशिधरले है टल्लै हेर्ने है। अनि लीलाबहादुरले फेरि भने कविजी मेरो पुरस्कार।
कविजी मेरो पुरस्कार स्वीकार गरेर मलाई सन्तोष दिलाउनु।
थिएन।
अब सुस्केर भनेको आवाजमा गौसा लीलाबहादुरजी भन्ने।
लीलाबहादुरजी, अब म पुरस्कारको अधिकारी छैन। लेखकको नाताबाट मैले आफूलाई विच्छेद गरिसकेको छु।
लीलाबहादुरले हात जोडेर शशिधरको अगाडि 100को नोट झार्ने भनेछ है। फेरि त्यही 100को नोट झार्ने भनेछ।
हात जोड न, नमस्कार गर।
ल कविजी मेरो
कविजी मेरो करजोरी बिन्ती छ, तपाईँले यो पुरस्कार लैजानुपर्छ।
पुरस्कार
छाडेर लीलाबहादुर सरस्वत जान्छ। त्यहाँ छाडेर लीलाबहादुर सरस्वत जाने, नोट छाडेर जाने है। ल अब नोट छाडेर गएपछि शशिधरले नोट आगोमा हाल्ने।
आगोमा हाल।
उहिले मकलमा हाल्ने।
तर है तिमी र म पछि उठ्याएर लाग्नुपर्छ है, आगोमा हाल्ने होइन।
नोट बचाउन चिच्याएर दौडिने। निर्मला नोट जलिसक्छ भने।
नोट होला क्या।
हो, यतिकैमा अब यो सक्यो। कति बुझ्यौँ अब अलि नै अलि।